टिकटकका कुराहरू टिकटकमै मेटाउनु पर्छ, बाहिर जान हुन्न भनेर बसेको व्यक्ति हुँ म। मलाई साथ सपोर्ट गर्ने मान्छेहरूको कमी छैन यहाँ टिकटकमा, याद राखे। टिकटकमा पनि बाहिर पनि। आवश्यक पर्यो भने तिमीहरूका धोती लिएर हिँड्ने बनाइदिन सक्छु मैले। धोती काँधा हालेर हिँड्ने बनाइन अन्य नि यिनी जुवा काट्छु मैले, जुवा। त्यति दम राख्छ माइला दाइले, बुझ्यौ? तिमीहरूले के सोचे, दुई चारवटा फोटा कुदाइदिएमा माइला दाइ चाहिन्न पर घोडा टेक्छ। माइला दाइ आफ्नो गर्दन काटिए त घोडा टेक्ने मान्छे होइन, एउटा हाटा मन्टो लिएर हिँड्ने मान्छे हो, त्यस्तो खाले माइला दाइ हो। तिमीहरूलाई दुई चारवटा लास कुदाउँदैमा माइला दाइले घोडा टेक्छ, बुझ्यौ त? याद राख, माइला दाइ त्यति चाँडै चाहिन्न पर हार मान्ने मान्छे होइन। माइला दाइलाई घोडा टेकाउँछौँ, टिकटकबाट पत्ता साफ गर्छौँ भनेर सोच बनाएको छौ भने पत्ता साफ तिमीहरूकै हुने हो। यो भविष्यवाणी हो मेरो। पत्ता साफ तिमीहरूकै हुने हो, मेरो केही उखाड्न सक्दैन, मेरो एउटा बाल पनि तिमीहरूले उखाड्न सक्दैनौ, याद राख। किनकि मेरो त बोली नै काफी छ, बोल्ने हुन्छ म, बुझ्यौ? तिमीहरूको बोली बिक्दैन कर मेरो बोली बिक्छ। तिमीहरूले गर्ने के हो? तिमीहरूले चाहिँ हामी जस्ता सोझा साझाका लास कुदाएर चाहिन्न पर्यो, तिमीहरू चाहिन्न पर्यो दादागिरी देखाउने हो। हामी भनेका हाम्रो बोली बिक्छ, बुझ्यौ? बोल्ने दम छ हाम्रो। मैले कसैको पनि यहाँ नाम लिएको छैन, तर इन्डाइरेक्ट तरिकाले मैले भनेको छु, बुझ्नु होला सबैजनाले। यस्ता गतिविधिहरू टिकटकमा यो फोहोर नफैलाउनुहोस्। जो पनि ग्रुपले गराउनु भएको छ, जसले पनि गर्नु भएको छ, जुन पनि ग्याङले गर्नु भएको छ, यो तुरन्त बन्द गर्नुहोस्। यसको अन्जाम चाहिन्न पर बहुत भयानक होला भोलि नै, याद राख्नु। मैले आजै भविष्यवाणी गरिसकेको छु, मलाई चाहिन्न पर हस्तक्षेप गर्न नपरोस्। यस मामलामा म उत्रेँ भन्ने नि मैले पहिलेबाट भनेको छु केटा हो। यो मामलामा म उत्रेँ भने तिमीहरूलाई बहुत भयानक हुन्छ, बहुत चाहिन्न पर तिमीहरूलाई पश्चाताप हुन्छ। मैले खोरभित्र जकाएरै छोड्छु फेरि, याद राख। माइला दाइलाई त्यति कमजोरी नसोचे क्या तिमीहरूले। म त करोडौँ रुपियाँ खर्च गरे पनि तिमीहरूलाई खोरमा जाग्ने चाहिन्न पर्यो ऊ राख्छु मैले, खुपी राख्छु, याद राख। के सोचिया छौ र माइला दाइलाई? माइला दाइ त यति जिद्दी छ नि, जब अगाडि बढ्यो भनेपछि पछाडि हट्न जान्दैन। खरेलको सन्तान हो, खरेलको सन्तान कम नहाँक्नु, परान जाए वचन नजाएको सन्तान हो, याद राखे। लोल्लु पन्जु नसोच्नु, यस्ता गतिविधिहरू नगर। टिकटक एउटा रमाइलो ठाउँ हो, रमाइलो वातावरण बनाम। कमजोरी त चाहिन्न पर्यो, यो शरीरमा चाहिन्न पर्यो, 50 हजारौँ कमजोरी देखाउन सकिन्छ के मान्छेको। कमजोरी देखाउने ठुलो कुरा होइन के, जसले कमजोरी लुकाउन सक्यो त्यही ठुलो मान्छे हुन्छ। कमजोरी देखाउनु त चाहिन्न पर्यो, हाम्रा शरीरमा चाहिन्न पर्यो हजारौँ कमजोरी हुन्छन्। सास फेर्दाखेरि पनि कमजोरी देखिन्छ। कमजोरी देखाउने काम ठुलो होइन के, जसले कमजोरी लुकाउन सक्यो त्यो महान व्यक्ति हुन्छ। बुझ्नुभयो? कमजोरी देखाउने ठुलो कुरो होइन, तपाईँले गल्ती हजारौँ देखाउन सक्नुहुन्छ, त्यो ठुलो कुरो होइन। हजारौँ गल्तीलाई जसले ढाक्न सक्यो त्यो महान व्यक्ति हो। अब टिकटकमा आएर चाहिन्न पर्यो दुई चार कोइन चाहिन्न पर्यो दाई भनेर चाहिन्न पर्यो माया गरेर दिएको भने कहाँ हालिस्, के गरिस्, कसलाई दान गरिस्, कसलाई सपोर्ट गरिस्, ल हेर त। दादागिरी के को दादागिरी हो यो? तिमीहरूलाई सोध्न पर्ने तिमीहरू को हो? टिकटकका भाइ हो भनौ त, जो पनि ग्याङस्टार हो तिमीहरू, तिमीहरू टिकटकका के हो भनौ त मलाई? तिमीहरू सेनापति हो टिकटकका, या तिमीहरूको टिकटकको कोही टिकटकले ठेक्का दिएर राखेको छ तिमीहरूलाई, कि जति पनि टिकटकमा होस्टर छन् तिनीहरूले दुई चार आएको कोइन चाहिँ कहाँ हाले के गरे भनेर तिमीहरूलाई ठेक्का दिएको, या तिमीहरू चाहिँ कोही टिकटकमा अदालत बनाएर तिमीहरू जज हौ त्यहाँका, या कुनै तिमीहरू चाहिँ नपर त्यहाँका कानुन विभागका कोही चाहिँ कर्मचारी हौ, के हो तिमीहरू भनौ त? कसरी तिमीहरूले सोध्ने अधिकार राख्यौ हो टिकटकको पैसा के गरिस् भनेर? तिमीहरूलाई सोध्ने कसरी अधिकार छ? कोही सापटी लिएको हामीले, कसैको घर फोडेको हामीले, कसैको ब्याङ्क लुटेको हामीले, के गरेर ल्याएको पैसा हो जो तिमीहरूले सोध्छौ? भ्रष्टाचारी गरेको पैसा हो। आफ्नो घाँटी सुकाएर आफू डान्स गरेर संसारको गाली खाएर रात दिन चाहिँ नसुतेर चाहिन्न पर्यो दुई चार कोइन कमाएको पनि तिमीहरूले सोध्ने चाहिन्न पर्यो हिम्मत कसरी राख्छौ हो, कहाँ हालिस् भनेर? कतिसम्म घटिया विचार छ हो तिमीहरूको?
तिमीहरूलाई कोइन आएनन्, तिमीहरूलाई चाहिँ भ्युअर्स आएनन्, तिमीहरू भाइरल हुन सकेनौ भनेर अर्कालाई अगाडि बढेको व्यक्तिलाई चाहिँ खुट्टा तान्ने हो तिमीहरूले।